बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन
दर्शकवृन्द, हामी आज फ्राइडे दुबईको यस अल्कुबिया बस स्टेसनको नजिकै विभिन्न नेपाली दाजुभाइहरूको जमघट बाक्लो देखेर हामीले हाम्रा लोकप्रिय कलाकार टंक बुढाथोकी र अशोक दर्जीको यही 22 तारिक हुने दुबई को कार्यक्रमको सिलसिलामा यहाँ हाम्रा साथीहरूलाई उहाँहरू यहाँ बसेको आराम गरिरहेको अवस्था देखेर मैले केही कुरा उहाँहरूसँग बुझ्न चाहेँ। सरले अशोक दर्जी र टंक बुढाथोकीको गीतहरू त युट्युबमा भाइरल भएको थाहै छ होला।
हजुर। हजुर, थाहा छ, उहाँको सुनेको पनि हो।
हजुर
जस धेरै राम्रो गाउनुभएको छ उहाँले। धेरै यो हाम्रो नेपालमा अहिले जो निस्किराख्नु भएको छ एकदम कलाकारहरू जो बच्चाहरू हुनुहुन्छ, जस उहाँले एकदम राम्रो गाउनुभएको छ, उहाँलाई सब चिजमा सपोर्ट मिलेको छ र हामीले धेरै मन पराएको छ अहिले नेपालीहरूले।
हजुर,
हाम्रो नेपाली जो हुनुहुन्छ एकदमै मन पराउनु भएको छ उहाँको गीत।
धन्यवाद। आज फ्राइडे है, कम्पनीको छुट्टी अनि ईदको पनि छुट्टी मिलाएर आज घुम्न आउनुभएको रहेछ।
हजुर, छुट्टी। हजुर हजुर।
यही सिलसिलामा तपाईँहरूमा नेपाली साङ्गीतिक क्षेत्रका कलाकार अहिले जल्दो बल्दो कलाकारहरूको बारेमा केही बुझ्न चाहेँ। हजुरको शुभ नाम?
करण श्रेष्ठ।
करण श्रेष्ठ।
हजुर।
धन्यवाद। ल, अर्को फुच्चे भाइलाई देखेँ मैले, मुसु मुसु हाँस्दै हुनुहुन्छ। सायद हजुरहरू फुर्सदको समयमा एउटा टिम मिलेर आउनुभएको होला। हजुरको शुभ नाम?
मेरो नाम रमेश तिमिल्सेना।
हामीले अशोक दर्जी र टंक बुढाथोकीको बारेमा, हाम्रो दुबईमा हुन गइरहेको कार्यक्रमको बारेमा तपाईँहरूलाई लागेको जिज्ञासा हामीले पब्लिकमा ल्याउने हेतुले हामीलाई केही सोध्न मन लाग्यो। टंक बुढाथोकी र अशोक दर्जीको बारेमा तपाईँले गाना उहाँहरूको अहिले जो भाइरल भएको छ त्यो गाना सुन्नुभयो?
भाइरल गाना त सुनेको, अब त्यो फुच्चे भाइको राम्रो छ, ठिकै छ। अब 22 तारिक आउने भन्ने कुराहरू पनि सुनिरहेछौँ।
हजुर हजुर,
अब जान्छौँ होला 22 तारिक छुट्टी मिल्यो भने चाहिँ प्रोग्राम हेर्न जान्छौँ होला।
एकदम एकदम आउनु होला उहाँ।
दाइले अब हाम्रो टंक दाइले पनि ऊ फुच्चे भाइलाई धेरै सपोर्ट गर्नुभएको छ है, आर्थिक सहयोग पनि गर्नुभएको छ। हाम्रो तर्फबाट पनि केही हेरौँ, पछिसम्म आर्थिक सहयोग गर्न सकिन्छ भने हामी गर्नेछौँ।
एकदम एकदमै दयनीय अवस्था भएको एउटा बच्चा है, त्यो पनि एकदम कलाकार, स्वर र
हस् त है, हामीबाट हुने सहयोगहरू हामी गर्नेछौँ सकेको।
गलाको धनी बच्चा जसले आज चाहिँ साङ्गीतिक क्षेत्रमा एउटा कलिलो पाइलामै ठुलो फड्को मार्नु भएको छ र उहाँलाई व्यक्तिगत रूपमा तथा उहाँको टिमलाई सहयोग गर्न हाम्रा दुबईका साथीहरू उहाँको कार्यक्रममा गइदिने आशा गर्नुभएको छ।
हामी चाहिँ अब छुट्टी मिले अनुसार हामी जान्छौँ होला प्रोग्राम हेर्न। हामीलाई पनि मन छ, फुच्चे भाइले राम्रो गाउँदो रहेछ, त्यसरी नै भोलिसम्म राम्रो गरोस् भन्ने हाम्रो चाहिँ आशीर्वाद छ फुच्चे भाइलाई है।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
ल, अर्को साथी देख्दैछु मैले। सरको शुभ नाम?
अरविन्द धिताल।
अरविन्द धिराज। कति वर्षदेखि दुबईमा हुनुहुन्छ?
म त भर्खरै भिजिट भिसामा आएको भयो ती 6-7 महिना जति भयो।
हजुर। ए, नोकरी छ?
नोकरी गरेको छैन।
नोकरी गर्नुभएको छैन। ठिकै छ। तपाईँ बेस्ट अफ लक भन्न चाह्यौँ, तपाईँले राम्रो चाहिँ नोकरी पाउनुहोला।
Thank you.
नेपालमा अहिले जनप्रिय कलाकार अशोक दर्जी र टंक बुढाथोकीको बारेमा तपाईँलाई केही थाहा छ कि भनेर मैले बुझ्न चाहेँ।
अशोक दर्जी र टंक बुढाथोकीको हामीले गीत सुनेको हौँ। यो मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्ने यो गाना भनौँ न अहिले नेपालमा चाहिँ नेपाल लगायत हरेक भनौँ ठाउँमा हामी दाजुभाइले सबै सुन्दै आएको गीत, एकदम चर्चित गीत हो र समसामयिक छ, राम्रो छ गीत।
एकदम समसामयिक पनि छ है। एकदम।
अब अशोक दर्जी भाइ चाहिँ अब सानो भाइले एकदम राम्रो प्रगति गर्यो सानो उमेरमा पनि होइन। उसको भोइसदेखि लिएर हरेक कुरा राम्रो छ। उसलाई चाहिँ आर्थिक स्थितिदेखि हरेक कुरामा हामी नेपालीहरूले सबले सपोर्ट गर्नेछौँ। उहाँको प्रोग्रामलाई हामी सफल पार्नेछौँ।
दुबईमा आउनुहोस्, स्वागत छ अशोक दर्जी र टंक बुढाथोकीज्यूलाई। हामी नेपालीहरूको लगायत अन्य दाजुभाइले चाहिँ उहाँहरूलाई चाहिँ एकदम सपोर्ट गर्नेछ दुबईमा।
धन्यवाद, धन्यवाद।
हामी चाहिँ जे होस् उहाँको प्रोग्राम हामी जे होस् हेरेर जानेछौँ।
मैले तपाईँलाई सानो रिक्वेस्ट गर्न चाहेँ। अहिले सायद तपाईँ पनि धनको खोजीमा है, अरबको यो दुबईमा, यो आधुनिक सिटी दुबईमा आउनुभएको छ। सायद यो गीत र हाम्रो चाहिँ तपाईँको लाइफ स्टाइल टक्क मिल्न गयो क्या। त्यसो हुँदाखेरि यसको केही शब्द सहितको केही गीत गाइदिनुहुन्छ कि?
अब त्यो अलिअलि त आउँछ।
आउँछ?
अब
ट्राई गरिदिनुहोस् न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्। यति नै भनौँ।
धन्यवाद, धन्यवाद सरलाई, अति राम्रो एन्सर दिनुभयो, खुसी लाग्यो। दिदी, हजुरलाई नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम जमुना अधिकारी, पाल्पा घर।
धन्यवाद। हजुर दिदी, हामीले टंक बुढाथोकी र अशोक दर्जीको बारेमा, उहाँ चाहिँ हाम्रो दुबईमा आउँदै हुनुहुन्छ कार्यक्रम लिएर।
हजुर हजुर
उहाँको बारेमा तपाईँले युट्युबहरूमा मिडियाहरूमा धेरै बुझ्नुभयो होला।
हजुर
उहाँलाई के भन्न चाहनुहुन्छ? अशोक दर्जी र टंक बुढाथोकीलाई के भन्न चाहनुहुन्छ?
हजुर। मैले सर्वप्रथम त म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु टंक बुढाथोकीजीलाई, जो एउटा गरिब असहाय जो बच्चा थियो रोडमा हिँड्ने है, र उसको लागि धेरै कुराहरू उहाँहरूले सहयोग गर्नुभयो, पढाइदेखि लिएर एउटा साङ्गीतिक क्षेत्र लाइनमा है।
हजुर, एकदम एकदम, हजुर,
उहाँले चाहिँ त्यो बच्चालाई जुन तरिकाले सहयोग गर्नुभयो त्यो साथ हामीले पनि दिन पाऊँ जस्तो मलाई लागिरहेको छ। र उहाँ यहाँ आउँदै हुनुहुन्छ र उहाँहरूको लागि पनि हामीले धेरै प्रोग्रामहरू के गर्ने कसरी गर्ने भन्ने कुराहरू, उहाँको सहयोगको लागि हामीले कसरी केही पैसाहरू सङ्कलन गर्ने भन्ने हामी हाम्रो हर सङ्घ संस्थाबाट जुटाइराखेका छौँ र पक्कै पनि सहयोग गर्नेछौँ।
हजुर हजुर,
किनभने हामी नेपालमै गएर पनि भेट्ने हामीले लिएका थियौँ, तर आज दुबईमै आउँदै हुनुहुन्छ नेक्स्ट विक, र उहाँको लागि त म विशेष विशेष धन्यवाद दिन चाहन्छु टंक बुढाथोकी। र साथमा जो अशोक दर्जी हुनुहुन्छ उहाँको साङ्गीतिक क्षेत्र यस्तै गरी अगाडि बढ्दै जाओस् र उहाँको जो गरिबी ऊ थियो है, उहाँ अगाडि अगाडि पाइला सार्दै उहाँको लाइफ सगरमाथाको शिखर चुम्न जाओस्, मैले उहाँलाई यही भन्न चाहन्छु।
सपोर्ट,
र सदा सदा जस्तो अहिले सबै दर्शकहरूको एकदम फ्यान हुन गइरहनु भएको छ, यस्तै सधैँभरि उहाँलाई भइरहोस्, मैले यही शुभकामना उहाँलाई दिन चाहन्छु।
धन्यवाद।
हजुर हजुर
दुबईमा हुनुहुन्छ, यसरी हाम्रो लोकप्रिय कलाकार अशोक दर्जी र उहाँको टिमलाई हजुरले उहाँको कार्यक्रममा जाने मनसाय कतिको टाइम मिलाउनुहुन्छ?
हजुर हजुर, एकदम एकदम। म त छुट्टी त्यो दिन त छुट्टी नै नभए पनि म एकदम साहुहरूलाई फोर्स गरेर पनि म जाने प्लानमा छु।
दुबईमा हुनुहुन्छ, आफ्नो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ?
हजुर, म 11 सालदेखि दुबईमा छु र म धेरै खुसी छु। मतलब आफ्नो बच्चा आफ्नो फ्यामिली गाउँमा ठाउँमा छोडेर आए पनि तर यहाँ चाहिँ आफ्नो जबबाट कुनै प्रब्लम छैन। अब साल सालमा घर जान्छु आउँछु है, त्यस्तो केही पनि प्रब्लम छैन। र जो पनि कलाकारहरू यहाँ आउनुहुन्छ, प्रोग्रामहरू हुन्छ, त्यहाँ चाहिँ हर टाइम म गएकै हुन्छु। र जे होस् आफूलाई पनि अलिकति साङ्गीतिक क्षेत्रहरू मनपर्छ है, र अब सबै कलाकारहरू त मनपर्ने नै भयो। र जो अशोक दर्जी हुनुहुन्छ नि, आजसम्मको मेरो फ्यान नै उहाँ हुनुहुन्छ र यो सधैँभरि हुन पाओस्।
हजुर, हजुरको विशेष साङ्गीतिक क्षेत्रमा रुचि पनि रहेछ, हजुरको बोलीबाट हजुरको वचनबाट हामीले बुझ्यो।
हजुर हजुर,
केही क्लिप गाइदिन सक्नुहुन्छ कृपया?
ए त्यो चाहिँ अहिले नभनौँ न है, म दबाई खाइराखेको छु है, गला चाहिँ अलिकति अहिले गाउन सक्ने हो छैन।
हो र? हजुर हजुर, जस्तो
तर जे होस् मैले यतिन्जेरी 6वटा एल्बमहरू आउट गरेको छु है।
हजुरले,
एउटा छ मेरो फर्स्ट एल्बम छ चम्का भेट भयो बटौली बजारमा, सेकेन्ड छ मेरो लरक लरक लर्काउँदै सारी भन्ने जो तिजको गीत छ, र थर्ड छ बिग्रियो यो छोरी भन्ने।
हजुर हजुर, ओ
अरू चाहिँ मैले केही एल्बमहरूमा मतलब कोही अघि
आउने भविष्यमा केही त्यस्तो कार्यक्रम केही छ एल्बमहरू निकाल्ने?
अब हेरौँ, अरू पनि मैले केही कुराहरू गर्ने सोच त छ, तर चाहिँ पहिला मेरो हस्बेन्ड यहीँ हुनुहुन्थ्यो, हामी साथमा थियौँ, सबै कुरो भइराखेको थियो। र अहिले चाहिँ हामी अलग छौँ, मतलब उहाँ इन्डिया हुनुहुन्छ। अहिले एक्लै हुँदा चाहिँ म अगाडि बढ्न सकेको छैन, किनभने एक्लै त्यस्तै हुन्छ होइन। उहाँको साथ उहाँको सपोर्टले गर्दा नै हजुर त्यसो हुँदा अब अहिलेलाई चाहिँ हामी यस्तै लाइनमा हिँडेका छौँ जो नेपाल।
उहाँलाई धेरै मिस गर्नुहुन्छ है? हजुर एउटा वरिष्ठ कलाकारै रहेछ, परदेशमा होइन
वरिष्ठ त नभनौँ, तर एउटा साङ्गीतिक क्षेत्रलाई माया गर्ने।
माया गर्ने, परदेशमा रहेर पनि साङ्गीतिक क्षेत्रमा सेवा गरेको मान्छे।
हजुर हजुर।
हजुरले कृपया थोरै एउटा क्लिप यही धन ठुलो कि मन ठुलो भन्ने
यही गीत गाइदिउँ है।
यही गीत हुन्छ या तपाईँको आफ्नै मनपर्ने गीत भए नै हुन्छ।
गीत गाउन नै मलाई यो मन बिनाको धन ठुलो कि धन बिनाको मन त मलाई असाध्यै मन परेको गीत हो है, मेरो फेभरेट हो। तर गाउन चाहिँ गलाले त्यति दिएको छैन, त्यही पनि ट्राई गर्छु।
हजुर,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुर हजुर
धन्यवाद दिदी। साह्रै यो शुक्रबारे बसाइ, यो गर्मी त्यो पनि ईदको छुट्टी मिलाएर यो चाहिँ बसाइमा हजुरसँग भेट भएर तपाईँले साङ्गीतिक जुन कोसेली हामीलाई पस्कनु भयो, हामी धेरै धेरै खुसी छौँ।
हजुर।
हस्त नमस्कार।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र जो आफ्नो किम्ती समयलाई लिएर मसँग छोटो इन्टरभ्यू लिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो हजुरका जति पनि युट्युब च्यानलहरू हुनुहुन्छ है, सम्पूर्णलाई
हाम्रो उत्पीडित सेवा सञ्जाल, सेवा सञ्जाल,
उत्पीडित सेवा सञ्जाल। Okay, thank you so much हजुरहरूलाई। ओके, हस् त, बाई बाई।
Thank you. यो पार्कमा एउटा ग्रुप हामीले यहाँ देख्यौँ, स्मार्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। एउटा दाई हाम्रो नजिक आउनुभएको छ। हजुरको शुभ नाम?
मेरो निलाम्बर भट्टराई।
निलम्बर भट्टराई।
हजुर।
नेपाल कहाँदेखि हुनुहुन्छ?
नेपाल म झापादेखि हो, झापा घर।
झापादेखि। ओहो, तपाईँ त अशोक दर्जीकै गाउँको डिस्ट्रिक्टको पर्नुभएछ।
हजुर। हजुर हजुर
हामीले अशोक दर्जी अनि टंक बुढाथोकीको कार्यक्रमको बारेमा केही क्लिपहरू लिन गइरहेका छौँ।
हजुर।
उहाँलाई कसरी चिन्नु भएको छ हजुरले?
टंक बुढाथोकीलाई मैले पर्सनल्ली रूपमा पनि आजभन्दा लगभग 1.5 वर्ष अगाडिदेखि नै उहाँलाई मैले चिन्दै आएको हो।
एकदम
उहाँ एकदमै सहयोगी मनको र एकदम सम्पूर्णलाई सहयोग गरौँ भन्ने एउटा मनमा भावना हुनुभएको एकजना बहुत प्रतिभावान व्यक्ति हुनुहुन्छ।
एकदम एकदम।
र अहिले हालसालै पनि अशोक दर्जी जस्तै मानिलिउँ होइन, अशोक दर्जीलाई एकदमै आफ्नो मनदेखि उहाँले सहयोग गर्नुभएको छ।
हेर्नुहोस् एकदम।
मन तनदेखि लिएर सम्पूर्ण सहयोगको लागि पनि उहाँले अपिल गरिरहनु भएको छ। र अहिले घरदेखि बनाउने कार्यक्रमदेखि लिएर विविध कार्यक्रममा पनि अहिले उहाँ व्यस्त हुनुहुन्छ। एकदम अहिलेका व्यस्त गायक तथा सङ्गीतकार।
हजुरको कति नजिक उहाँहरूको घरभन्दा कति नजिक?
घर भन्नाले पनि हाम्रो त्यस्तो सम्बन्ध त्यो घर नजिक भन्नाले होइन, हाम्रो एउटा भावनात्मक सम्बन्ध धेरै नजिकको छ।
अझै अझै नजिकको छ है।
हजुर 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 त्यही भन्नुपर्छ।
एकदम। ए, खुसी लाग्यो। एउटा उत्पीडितको छोरा है अशोक दर्जी, सायद टंक बुढाथोकी हुनुहुन्थेन भने त्यो प्रतिभा सायद यो दुनियाँमा आउने थिएन।
हजुर हजुर आउने थिएन होला,
त्यस्तो प्रतिभालाई उहाँले चाहिँ हामी दर्शकवृन्दमा चाहिँ ल्याउनु भयो।
ल्याउनु भएको छ। हजुर हजुर
उहाँलाई धेरै धेरै धन्यवाद छ। एउटा चाहिँ पढ्ने ककरा लेख्ने टाइममा उहाँले यो साङ्गीतिक दुनियाँमा साह्रै राम्रो नाम कमाउनु भएको छ।
हजुर कमाउनु भएको छ।
त्यही सिलसिलामा दुबई आउँदै हुनुहुन्छ अरे भन्ने सुनेका छौँ।
हजुर हजुर
उहाँको कार्यक्रममा जाने कस्तो मन छ?
पक्कै पनि म टंक बुढाथोकीको कार्यक्रम भन्ने बित्तिकै म उहाँको प्रोग्राम म कुनै पनि छुटाउँदिनँ।
जाने? हजुर
उहाँ पहिला आजभन्दा 1.5 वर्ष अगाडि, 1 वर्ष अगाडि पनि आउनुभएको थियो दुबई।
एकदम।
त्यतिखेर पनि मैले उहाँसँगै सहकार्य गरेर हामी हिँडेका थियौँ र उहाँलाई मैले पर्सनल्ली रूपमा पनि चिनेको हुनाले गर्दाखेरि उहाँको प्रोग्राम दुबईमा हुँदाखेरि म कहीँ पनि छुटाउने गर्दिनँ, पक्कै जानेछु।
हजुर। सरलाई देख्दा अलि भद्र हुनुहुँदो रहेछ।
हजुर।
हजुर दुबईमा विभिन्न सङ्घ संस्थाहरूमा केहीमा कार्यरत हुनुहुन्छ कि
त्यस्तो कार्यरत भन्नाले पनि अब अहिले झापाली समाज छ हाम्रो एउटा, म झापाली समाजसँगै अहिले आबद्ध भएर सहकार्य गरिरहेको छु, हिँडिरहेको छु।
समाजसेवी? हजुर हजुर,
सकेकोसम्म मैले पनि सहयोग गरिरहेकै छु, त्यही हो।
धन्यवाद, धन्यवाद हजुरको झापाली समाजलाई है।
हजुर
तपाईँहरू विदेशमा भएर पनि नेपालमा विभिन्न पीडामा पीडामा भएका व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएको छ र एउटा चाहिँ आर्थिक समस्याले होइन विदेशिन बाध्य भइयो।
हजुर हजुर हजुर।
अनि यो चाहिँ उहाँको यो हाम्रो धन ठुलो कि मन ठुलो भन्ने गीत कतिको मन पराउनुहुन्छ?
मैले पहिलादेखि नै सुन्दै आएको छु। उहाँले जब त्यो पियानोमा जब बनाउनु भयो त्यतिखेरदेखि मलाई त्यो एकदम ट्युन साह्रै मन परेको थियो। अनि त्यस पछाडि पनि उहाँको कम्पोजमा नराम्रो हुने त कुरै हुँदैन। टंक बुढाथोकीको कम्पोजमा नराम्रो गीत भन्ने कुरो हुँदै हुँदैन।
हुँदैन। धन्यवाद सर है, धन्यवाद।
हजुर, धन्यवाद।
सर मैले फेरि अर्को यहाँ सरलाई भेट्न पाएँ। हजुरको शुभ नाम सर?
नमस्ते, म ड्यान परियार पोखराबाट। यो चाहिँ दुबईमा बस्दै आएको 12 वर्ष भयो।
एकदमै।
एन्ड सो फार भन्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ?
हामी उत्पीडित सेवा सञ्जाल, हामी उत्पीडितहरूका आवाज, परदेशमा रहेर पनि यो साङ्गीतिक क्षेत्रमा रहेका साङ्गीतिक क्षेत्रमा पुर्याएका योगदानहरूलाई दर्शकवृन्द अगाडि उजागर गर्न चाहन्छौँ।
ओके, हजुर, ओके ओके।
अहिले चाहिँ एउटा होनहार प्रतिभा, एउटा बच्चालाई टंक बुढाथोकीले यो साङ्गीतिक दुनियाँमा ल्याउनु भएको छ। यो सम्बन्धमा तपाईँले के भन्न चाहनुहुन्छ?
राम्रो कुरा हो यो चाहिँ, राम्रो छ।
एकदम।
सानो बाबुले चाहिँ राम्रो प्रतिभा देखाउनु भएको छ। अनि त्यसै हिसाबमा एकजना पत्रकार साथीले तस्बिर खिच्नुभयो, भिडियो बनाइदिनु भयो, त्यस पछाडि चाहिँ नि एकाएक गरेर त्यो कुराहरू भाइरल हुँदै गयो युट्युबबाट। अनि प्लस त्यसलाई मन पराउने रुचाउने, उसको आवाज बेसिकली उसको बहुतै राम्रो छ, सानो मधुर आवाज अनि लाइक तिखो आवाज, it is fantastic I guess.
हजुर, धन्यवाद। हजुरको विचारको लागि धेरै धन्यवाद। हजुर कुनै सङ्घ संस्थामा?
Okay, यस, म चाहिँ आबद्ध छु तपाईँ नेपाल कला सांस्कृतिक मञ्च UAE platform of Nepal art and culture, यसको म अध्यक्ष हुँ।
हजुर हजुर, धन्यवाद।
यो चाहिँ यस, अनि र चाहिँ तपाईँको यो आउँदै गरेको 22 तारिक हेर्न नभुल्नु होला तपाईँहरूले, आउनुहोस्।
हजुर हजुर,
टंक बुढाथोकी सँगसँगै अशोक दर्जी आउँदै हुनुहुन्छ। यो कार्यक्रम हेरे, सरी के भयो यो चाहिँ युट्युब च्यानल तपाईँको?
हाम्रो उत्पीडित सेवा सञ्जाल।
ए, उत्पीडित सेवा समाजले जुन यो काम गरिरहेको छ अशोक दर्जीको लागि भनेर एउटा चाहिँ मान्छेहरू जनमानसमा कस्तो छ त उसको विचार, मान्छेहरूलाई कस्तो छ रियाक्सन बुझ्नको लागि तपाईँले चाहिँ गर्नुभएको छ।
हजुर,
धेरै fantastic job, well done.
एकदम धन्यवाद।
And Hetauda journalism and सांस्कृतिक कार्यक्रम, वान सेकेन्ड, आयोजक टिम हो।
यसको हजुर आयोजक।
त्यसमा चाहिँ मकवानपुर जिल्लामा रहनुहुने सम्पूर्ण कला पत्रकार साथीहरूलाई
हजुर हजुर
एउटा चाहिँ हेटौँडा पत्रकार महासङ्घले अनि युएमा रहेका पत्रकार महासङ्घले चाहिँ नि तपाईँको उत्कृष्ट पत्रकारहरूलाई अवार्ड दिने कार्यक्रम छ। त्यसमा सांस्कृतिक कार्यक्रम जसमा चाहिँ इनास एउटा चाहिँ नि त्यसको पाटो बनेको छ एउटा सांस्कृतिक जुन कार्यक्रमको लागि अवार्ड तथा सांस्कृतिक कार्यक्रम हुन्छ 2075 युएमा, यानि कि 22 तारिक आउनु होला, सबैजना भेट्नुपर्छ र let's support for him होइन।
हजुर, एकदम एकदम
अनि सानो किन नहोस्, हामीले एउटा इट्टाको लागि आधा इट्टा किन्ने पैसा किन नहोस्, त्यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ तपाईँलाई।
एकदम धन्यवाद। सर, युएको दुबईमा हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि कार्यरत हुनुहुन्छ।
सही,
अनि हजुर आफ्नो जबप्रति अनि यहाँको बसाइप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
it's फ्यान्टास्टिक. म धेरै खुसी छु। 12 वर्षपछि फेरि अस्ति भर्खर 2 हप्ता बसेर घरबाट आएको।
हजुर,
अब तपाईँको चाहिँ घामै किन नसहौँ होइन, Dubai is the best fantastic place क्या। काम गर्नलाई युरोप जानु पर्दैन, दुबई आउनुहोस् तपाईँ, काम गर्नुहोस् यहाँ, तर इमान्दार भएर मेहनत देखाउनुहोस्।
एकदम एकदम।
अरे भाइ, मेहनत देखाएपछि जहाँ पनि फलै फल पाइन्छ क्या होइन। म एकदम खुसी छु। यस, म चाहिँ काममा पनि एकदम खुसी छु। नमस्ते।
सर यसको क्लिप केही गाइदिन सक्नुहुन्छ?
हजुर, अवश्य गाउन सक्छु मैले एकछिन।
ल, धन ठुलो के
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाशवाणी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको।
नन्दबहादुर बस्ने,
नन्दबहादुर। नेपाल कहाँदेखि हुनुहुन्छ?
नेपाल रोल्पादेखि।
ओहो, रोल्पादेखि। हजुर। सरहरू सबै रोल्पाको?
हजुर, रोल्पैको सब।
ओहो, कति खुसी लाग्यो। ओ हजुर, रुकुम। ओहो, बुटोल। धन्यवाद। सरले अशोक दर्जी अनि टंक बुढाथोकीको फिलहाल चाहिँ अति भाइरल भएको गीतको बारेमा त बुझ्नुभएको होला।
हजुर।
एउटा सानो बच्चा जो ककरा चिन्ने अवस्थामा अहिले साङ्गीतिक क्षेत्रमा लाएर लोकसङ्गीतको दुनियाँमा एउटा छुट्टै नाम कमाउन सफल हुनुभएको छ। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? कसरी सपोर्ट गर्नुहुन्छ?
हजुर, उसको गीत राम्रो छ।
एकदम हजुर,
हजुर, भोइस पनि राम्रो छ।
हजुर, सानो छ अनि गरिब छ, सबैले माया गर्नुपर्छ।
गरिब छ। एकदम एकदम।
सही हो।
धन्यवाद। उहाँको आर्थिक अवस्था अति दयनीय भएकै कारणले विभिन्न टंक बुढाथोकीको एउटा टिम लगायत प्रधानाध्यापक लगायत सबैले उहाँ झापाको हुनुहुन्छ है।
हजुर।
उहाँको चाहिँ आर्थिक सहयोग गरी उहाँको घर बनाउने योजनामा विभिन्न देशमा कार्यक्रम गर्दै आउनुभएको छ र त्यसमा दुबईमा उहाँहरू आउने कुरा सुन्दाखेरि हामी सबै चाहिँ एकदम उत्साहित छौँ।
हजुर। हजुर।
सायद उहाँको कार्यक्रममा जानुहुन्छ होला।
खै त्यो एउटा थाहा भएन, अब कहाँनिर हुन्छ भन्ने कुरा, अनि हुन्छ भन्ने कुरालाई सुनिरहेको, अनि मलेसियातिर गएको छ भन्ने पनि सुनेको कुरा हो।
हजुर हजुर, एकदम एकदम। धन्यवाद है। हजुरको शुभ नाम?
हजुर, मेरो चाहिँ NBPM भन्नुपर्छ।
हजुर, NBPM फुल नाम भनिदिनुहोस् न।
हजुर हजुर, नन्द कुमार पुनमगर।
नन्द कुमार पुनमगर।
यस।
तपाईँ पनि रोल्पाबाट हुनुहुन्छ?
हजुर, म पनि रोल्पाबाट नै हो।
रोल्पा एउटा चाहिँ जनयुद्धको पनि उद्गम स्थल भनेर चिन्छौँ है।
हजुर, उद्गम स्थल पनि भनिन्छ, त्यही त नै
हामीले रोल्पाली भनेपछि जनयुद्धको उद्गम स्थल भनेर चिन्ने गर्छौँ।
उद्गम स्थलले चिनिन्छ। हजुर, सही हो।
खुसी लाग्यो त्यो ठाउँबाट यहाँसम्म आइपुग्नु भएको छ। सरहरू सबै एउटै कम्पनीमा हुनुहुन्छ कि अलग अलग हुनुहुन्छ?
हजुर, हामीहरू चाहिँ अब परै अब दुई कम्पनी भनेर सबै अब दुई कम्पनीका साथीहरू चाहिँ छौँ भनौँ न।
जे होस् आफ्नो प्रोफेसनबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ।
हजुर, एकदमै सन्तुष्टि, अब के गर्नु अब चाहिँ।
एकदम एकदम। दुबईमा साथीहरू धेरै चाहिँ सन्तुष्टै भएको मैले पाएको छु।
हजुर
तपाईँ यो टंक बुढाथोकी अनि अशोक दर्जीको गीत सुन्नुभएको छ?
हजुर, एकदमै धेरै सुनिन्छ, अब रिवाज गरेर पनि सुनिन्छ होइन।
एकदम एकदम।
अब अशोक दर्जी भए अब सानै उमेरमा भए पनि अब अलिकति उहाँको अब कला र गला पनि भएको कारणले साथमा अब टंक बुढाथोकी दाइले पनि अब अलिकति बाटो लाउने काम गर्नुभएको उहाँले धेरै ठुलो साथ दिनुभएको छ होइन।
एकदम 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 साथ दिनुभएको छ।
तर राम्रै छ भनौँ, सुनिन्छ पनि।
एउटा एकदम एकदम। हामी उत्पीडित सेवा सञ्जालदेखि हजुरलाई यस बसाइमा हामीले भेट्न पाउँदा खुसी लाग्यो।
हजुर।
हामीले अशोक दर्जी र टंक बुढाथोकीको गीतको बारेमा र उहाँको दुबईमा हुने कार्यक्रमको बारेमा लिएर उहाँलाई केही प्रोत्साहन भएर होस् भन्ने हेतुले उहाँको बारेमा तपाईँको के जिज्ञासा छ भनेर बुझ्न चाह्यौँ।
हुँ।
उहाँको गीत कतिको सुन्नुहुन्छ?
मैले उहाँको गीत धेरै नै सुन्छु होइन। अनि मैले टंक बुढाथोकीलाई के भन्न चाहन्छु भने एउटा नेपाल कला भनौँ न, एउटा नेपालकै कला गायन क्षेत्रमा उहाँ भएर पनि एउटा पछाडिएका विपन्न परिवारलाई अगाडि बढाउन एकदम सक्षम आफ्नो लागि परेर एउटा पछाडिएको बालकलाई, एउटा रोडमा हिँडिरहेको बालकले गीत गाएको उहाँले एकदमै हाम्रा नेपाल सरकारले पनि गर्न नसकेको काम चाहिँ उहाँले गर्नुभएको छ।
हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा अशोक जस्तै धेरै कलाकारहरू पछाडि छन् र अहिले टंक बुढाथोकीले गर्नुभएको छ भने भोलि अरू पनि कलाकारहरूले यस्तै पछाडिएका कलाकारहरूलाई अगाडि बढाउनु भन्ने एउटा नेपाल सरकारलाई मात्रै होइन, नेपाली कलाकार क्षेत्रमा जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै आह्वान गर्न चाहन्छु। किनकि हाम्रा साना भाइ बहिनीहरूले होइन अवसर पाए, जसरी अशोक दर्जीले गाएको गीत एकदमै राम्रो छ होइन, र उहाँलाई काठमाडौँसम्म ल्याएर आज विश्वकै भनौँ न नेपालका 3 करोड जनताले उहाँलाई मानिरहेका छन्। त्यसको लागि म एकदमै टंक बुढाथोकीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदी। हजुर पनि एउटा उत्पीडित महिलाबाट हुनुहुन्छ, महिलाको अन्तर्राष्ट्रिय नेतृत्व सम्हाल्दै हुनुहुने रहेछ।
हजुरलाई। हजुर। हजुर,
यसरी अन्तर्राष्ट्रिय रूपमा रहेर आफ्नो यसरी महिलाहरूको लागि हाम्रो गीत सङ्गीतको लागि तपाईँले कतिको सङ्घर्ष गर्नुभएको छ?
धेरै सङ्घर्ष गरेका छौँ हामीले। युएमा पनि नेपाल कला संस्कृति मञ्च खोलेकै छौँ, त्यसमा पनि म आबद्ध छु र हामीले यहाँ पनि पिछडिएका कलाकारहरूलाई धेरै अगाडि ल्याउने अवसर दियौँ र हाम्रो अध्यक्षजी डियानजी हुनुहुन्छ नेपाल कला संस्कृति मञ्चका। त्यसपछि अन्तर्राष्ट्रिय महिला सङ्घ भनेको एउटा पछाडिएका महिलाहरू र जनचेतना नभएका महिलाहरू हामीले के गर्न नेपालबाट विदेशमा आएर कति दुःख पाएका हुन्छौँ, दुखी पीडित महिलाहरूलाई उद्धार गर्ने, अशिक्षित महिलाहरूलाई शिक्षित र ज्ञान दिने र एउटा सकारात्मक सोचले उनीहरूलाई अगाडि बढाउने एउटा किन हिजोका महिला होइन, हामी आजका महिला भएर अगाडि बढ्नु। अर्को कुरा, विदेशमा आएर हामीले काम गरिरहेका छौँ। नेपाल सरकारले विदेशमा हाम्रो युएमा धेरै राम्रो छ।
कतिको सेफ छ महिलाहरूको लागि विदेश, कतिको सेफ
म अरू देशलाई म ग्यारेन्टी लिन सक्दिनँ। विदेशमा हाम्रो युएको सरकार यति राम्रो छ कि यहाँको नियम कानुन र यहाँ बुझ्नुभयो भने धेरै राम्रो, धेरै सुरक्षित छ।
जे होस् असाध्यै
अरू देशलाई म ग्यारेन्टी दिन सक्दिनँ, युएलाई म ग्यारेन्टी दिन सक्छु।
धन्यवाद रमाइलो कुराकानीको लागि। Thank you. हाम्रो कार्यक्रममा आइदिनु भयो, दुई चार शब्द बोलिदिनु भयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि thank you so much. यसरी मलाई हजुरहरूले एकदमै मौका दिएकोमा एकदमै खुसीको साथसाथमा हजुरहरूको सपोर्ट सहयोग पक्का पनि आगामी दिनहरूमा पनि पाउँछु भन्ने पूर्ण आशाको साथसाथमा हजुरहरूसँग नमस्ते।
नमस्ते।